यो भिडियोमा चाहिँ हामी डोमेनलाई चाहिँ कसरी मेन्टेन गर्ने या कसरी चलाउने भन्ने कुरो सिक्न जाँदैछौँ। चलाउने भन्दाखेरि चाहिँ डोमेनलाई अब एज अ वेबसाइट कसरी युज गर्ने त, किन भन्दाखेरि डोमेन भइसकेपछि चाहिँ हामी त्यसलाई वेबसाइटको रूपमा युज गर्नुपर्ने हुन्छ। त्यो वेबसाइटहरू कसरी हाल्ने, कसरी मेन्टेन गर्ने भन्ने कुरो सिक्छौँ। यसको लागि चाहिँ तपाईँहरूले आफ्नो एउटा डोमेन हुनु पऱ्यो। के गरी तपाईँसँग डोमेन छैन र डोमेनको उ गर्नुभएको छैन भने चाहिँ हामीसँग एउटा डोमेन बनाउने भिडियो छ, त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यो भइसकेपछि चाहिँ अब हामी त्यसपछि के गर्ने भन्ने कुरोमा छौँ। मेन्टेन गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ अब एउटा साइटमा जानुपर्ने हुन्छ। त्यो साइट चाहिँ हाम्रो cloudflare.com हो। यसमा गइसकेपछि चाहिँ हामीले अब एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। पहिला जस्तै जसरी एकाउन्ट क्रिएट गर्नुभएको छ त्यसै गरी हामीले चाहिँ एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि त्यो एकाउन्ट क्रिएट गरेर हाम्रो डोमेनलाई यसमा राखेर चाहिँ हामी एडिट गर्नुपर्ने हुन्छ, केही कुरा मिलाउनु पर्ने हुन्छ। त्यो हामी चाहिँ अब एउटा एकाउन्ट क्रिएट गर्छौँ। यहाँ गएर चाहिँ एउटा एकाउन्ट क्रिएट गर्छौँ। एकाउन्ट क्रिएट गर्न चाहिँ तपाईँहरूले पहिलाकै अब आइडी र पासवर्ड युज गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले नेपाल रजिस्ट्रेसनवालामा गर्नुभएको थियो। त्यो गऱ्यो भने चाहिँ तपाईँहरूलाई सम्झिन पनि सजिलो हुन्छ। म चाहिँ त्यही आइडी युज गर्छु, त्यही आइडी र त्यही पासवर्ड युज गर्छु। त्यसको लागि चाहिँ यसकोमा चाहिँ एउटा रिक्वायरमेन्ट पनि रहेछ पासवर्डको लागि। पासवर्ड is require भने त पासवर्ड चाहिहाल्यो। त्यसपछि पासवर्ड चाहिँ 8वटा लेटर या त्योभन्दा बढी क्यारेक्टरको हुनु पऱ्यो, नम्बर यताउति सबै भएर। अनि पासवर्डमा चाहिँ एउटा नम्बर हुनै पऱ्यो, अनि एउटा स्पेसल क्यारेक्टर भनेको चाहिँ जस्तै एट the रेटहरू, यो डलर साइनहरू चाहिँ एउटा न एउटा चाहिँ हुनुपर्ने रहेछ। त्यही भएर त्यो चाहिँ यो सबै राखिदिनु होला। पहिलाको उसमा आइडीमा राख्नु भएको थिएन भने यसमा चाहिँ राख्नुपर्ने हुन्छ। पहिलाकोमा चाहिँ यस्तो केही भनेको थिएन, त्यही भएर पासवर्ड चाहिँ तपाईँले हल्का चेन्ज गर्नु पनि सक्नुहुन्छ। त्यति भइसकेपछि चाहिँ क्रिएट एकाउन्ट भइसकेपछि चाहिँ अब ठ्याक्कै यो क्रिएट एकाउन्ट भयो। त्यसपछि चाहिँ अब सुरुमा चाहिँ हामीले साइट यसमा राख्नुपर्ने हुन्छ। त्यही भएर तपाईँको पहिलाको डोमेन नेम त्यसलाई चाहिँ एउटा साइट पनि भन्ने गर्छ, किन भन्दाखेरि त्यो डोमेन नेम थिचिसकेपछि चाहिँ तपाईँको अब वेबसाइट खोलिन्छ, त्यही भएर यसलाई साइट पनि भन्छ, वेबसाइट। त्यो चाहिँ तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ। तपाईँको के गरी चुकिनुहुन्छ भने चाहिँ तपाईँले त्यो अगाडिको हेरेर सेम कपी गरेर पनि ल्याएर राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ साइटको नाम, डोमेनको नेम लेखिसकेपछि चाहिँ एड साइट गर्नुहोस्। एड साइट गरेपछि चाहिँ अब यहाँ हामीलाई यसले प्लान दिइरहेको छ। अब हामीले चाहिँ फ्रीमा गर्न खोजिरहेको छौँ, त्यही भएर यहाँ हामीसँग एउटा फ्रीको अप्सन छ। तपाईँहरूले होइन पैसातिर अलिकता प्रो बनाउँछु बिजनेसको लागि, इन्टरप्राइजको लागि, अझै मेन्टेन अब धेरै कुराहरूको सेक्युरिटीदेखि लिएर धेरै कुरा मेन्टेन गर्न चाहनुहुन्छ चाहिँ यहाँ हामीसँग अरू पनि छ, तर हामी चाहिँ फ्रीमा बनाउन खोजिरहेको छौँ। फ्रीमा, त्यही भएर हामी चाहिँ फर्स्ट अप्सन चुज गर्छौँ अनि कन्फर्म प्लान गर्छौँ। यो चुज गरिसकेपछि चाहिँ हामीले अब यहाँ सबै सेटिङहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अनि त्यसै गरी चाहिँ अब हामीले पहिला भनेको थियो, हामीले पहिला चाहिँ नेम सर्भरको लागि चाहिँ हामीले अरू नै पुरानोवाला नेम सर्भर युज गरेको थियौँ। त्यसको लागि चाहिँ अब नयाँ सर्भर चाहिँ हामीलाई यसले दिन्छ। यसले दिनको लागि चाहिँ यो चाहिँ तपाईँले यहाँबाट खोज्नुपर्ने हुन्छ।
अनि सर्भर लिनको लागि चाहिँ, किनभने पहिलाको सर्भरले चाहिँ हामीलाई काम गर्दैन, त्यो सर्भर चाहिँ हामीले जस्ट त्यो फर्म भर्नको लागि मात्रै युज गरेको थियौँ। त्यही भएर यस चाहिँ चलाउनको लागि चाहिँ यसको चाहिन्छ। र त्यो लिनको लागि चाहिँ तपाईँले यहाँ कन्टिन्यू थिचेर यसले यहाँ भनेको छ विदाउट डिएनएस रेकर्ड्स चाहिँ अब यसले एक्टिभेट गर्न सक्दैन। त्यही भएर चाहिँ कन्फर्म गरिसकेपछि यसले चाहिँ अब हामीलाई दिन्छ। जस्तै हामीले पहिला यो दुईवटा सर्भर युज गरेको थियौँ, अब त्यसको ठाउँमा चाहिँ हामीले यो सर्भर र यो सर्भर युज गर्नुपर्ने हुन्छ। र त्यो सर्भर चेन्ज गर्नको लागि चाहिँ फेरि हामी पहिलाको साइट register.com.np मा गएर हाम्रो साइटमा गएर ड्यासबोर्ड गएर ड्यासबोर्डमा एक्टिभ डोमेन, यहाँ चाहिँ देख्नु भएको छ हाम्रो यो डोमेन नेम भइहाल्यो। अनि यहाँ चाहिँ एडिट डिएनएस भनेको छ, यसमा गएर चाहिँ तपाईँले त्यो एडिट गर्न सक्नुहुन्छ। यो चाहिँ अब यहाँबाट चाहिँ तपाईँले त्यो सर्भर एडिट गर्न सक्नुहुन्छ। जस्तै हाम्रो फर्स्ट नेम सर्भर छ यो, यसलाई कपी गरेर यसको ठाउँमा रिप्लेस गर्ने, अनि यो सेकेन्ड नेम सर्भरलाई कपी गरेर यसमा चेन्ज गरेर चाहिँ अनि एडिट डिएनएस क्लिक गर्न सक्नुहुन्छ। यसपछि चाहिँ हाम्रो डिएनएस एडिट हुन्छ। एडिट भइसकेपछि चाहिँ हामी फेरि अब आफ्नै साइटमा आउँछौँ। त्यसपछि चाहिँ डन चेक न्यू सर्भर भयो। यति भइसकेपछि चाहिँ अब हामीले चेक गर्नुपर्ने हुन्छ हाम्रो सर्भर अन भएको कि छैन। त्यो चेक गर्नको लागि चाहिँ तपाईँहरूले यो साइटमा जान सक्नुहुन्छ। यो साइटमा गएर चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ तपाईँको डिएनएस काम गरेको छ कि छैन भनेर। यो साइटमा गएर चाहिँ तपाईँले आफ्नो डोमेन नेम हाल्नुभयो भने यहाँ हाल्नुभयो भने चाहिँ तपाईँको डिएनएसले काम गरेको छ कि छैन भनेर देखाउँछ, जुनमा चाहिँ हाम्रोमा सबैमा इन्टु लागेको छ। तर यसको लागि चाहिँ हामीले कुर्नुपर्ने हुन्छ, किन यो सर्भर नभइकन चाहिँ हामीले चाहिँ वेबसाइटलाई अब मेन्टेन गर्न सक्दैनौँ, त्यही भएर चाहिँ यो कुर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ केही दिन लाग्न सक्छ, त्यही भएर यो टिक एउटा मात्रै देशमा टिक लाग्यो भने नि हामी त्यसपछि चाहिँ एडिट गर्न सक्छौँ। त्यो चाहिँ सबैमा बिस्तारै एडिट टिक लाग्दै जान्छ, त्यही भएर हामी चाहिँ त्यो एउटाको लागि कुर्छौँ। तपाईँको डिएनएस एडिट भइसकेपछि चाहिँ अब यहाँ हामीलाई स्टार्ट क्विक गाइड भन्छ, त्यसको लागि चाहिँ अब हामीले गेट स्टार्टेड गर्छौँ। यो चाहिँ के भनेको छ भन्दाखेरि तपाईँको कुनै पनि एचटिटिपी भनेर सर्च गरोस् तपाईँको डोमेन नेमलाई या अरू केही मिलाएर सर्च गर्यो भने पनि त्यसलाई चाहिँ केमा कन्भर्ट गर्ने भन्दा एचटिटिपिएसमा कन्भर्ट गरेर चाहिँ सर्च गर्नु पनि मिलोस् भन्ने वाला बनाएको, किनभने एचटिटिपिएस भनेको चाहिँ अलिक सेक्योर खालको अलि प्रोटेक्टेडवाला हो। त्यही भएर यसलाई चाहिँ हामी अन गर्छौँ, अफ छ भने त्यसपछि सेभ गर्छौँ। सेभ गरेपछि चाहिँ यहाँ त्यही हो, के गरी कसैले एचटिटिपी खोज्यो भने चाहिँ एचटिटिपिएसमा लैजा भनेको छ।
यो पनि अफ गरेर यसलाई नि अन गर्छौँ अनि सेभ गर्छौँ। अनि त्यसपछि यहाँ चाहिँ छ, यो पनि सबै क्लिक गरेर सेभ गर्छौँ। यो चाहिँ स्पिड बढाउनु रहेछ हाम्रो पेजको, यो पनि अन गरेर सेभ गर्छौँ। सेभ गरेपछि चाहिँ अब फिनिस्ड। यति भइसकेपछि चाहिँ हाम्रो फर्स्ट पार्ट सक्यो। त्यसपछि चाहिँ यहाँ नेम सर्भरको यो चाहिँ हामीले गरिसकेका छौँ। अब हाम्रो चाहिँ डोमेनहरू सबै सर्भर चेन्ज भइसकेपछि सबै त्यहाँ अब डिएनएस चेकरमा गएर नि सबै एक्सेप्ट भइसकेपछि, जस्तै यहाँ डिएनएस चेकरमा गएर पनि हाम्रो यो चेक गरेर एनएसमा लगेर तपाईँले चेक गर्न सक्नुहुन्छ। चेक गर्दाखेरि चाहिँ सबै टिक भइसकेपछि चाहिँ अब हामी अर्को प्रोसेसमा जान्छौँ। अर्को प्रोसेस छ हाम्रो चाहिँ वेब होस्टिङ। वेब होस्टिङको लागि चाहिँ मैले एउटा छुट्टै भिडियो बनाएको छु, फ्री वेब होस्टिङ भन्ने। त्यो भिडियो हेरेर चाहिँ तपाईँले पछि चाहिँ यो भिडियो हेर्नुहोला, किन भन्दाखेरि त्यो भिडियोमा चाहिँ एउटा हामीले वेब होस्टिङ गरेको छौँ फ्रीमा। त्यही वेब होस्टिङ चाहिँ अरू नाममा छ भने चाहिँ त्यही वेब होस्टिङलाई चाहिँ हामीले हाम्रो डोमेनमा कनेक्ट गर्ने हो। त्यही भएर कनेक्ट गर्नको लागि चाहिँ तपाईँले त्यो भिडियो हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो फायरबेसवाला थियो। फायरबेसवाला थियो, फायरबेसवाला यहाँ गेट स्टार्टेड गरेर अब यहाँबाट चाहिँ हामी चाहिँ के गर्छौँ भने हाम्रो जुन प्रोजेक्ट छ त्यो प्रोजेक्टमा गएर यहाँ हाम्रो प्रोजेक्टमा गएर होस्टिङमा गएर गेट स्टार्टेड गर्छौँ। अनि अब चाहिँ हामी यो डोमेनमा कनेक्ट मात्रै गर्ने हो, त्यही भएर हामी चाहिँ एड कस्टम डोमेन गर्छौँ अनि हाम्रो डोमेनको नाम राख्छौँ। त्यो हानेपछि चाहिँ कन्टिन्यू गर्ने। त्यो गरेपछि चाहिँ हामीलाई यहाँ अब देखाइरहेको छ यो टाइप होस्ट भ्यालु भनिरहेको छ। हामी चाहिँ यसो सेम यसमा जस्तो टाइपमा दिएको छ त्यस्तैमा चाहिँ एड गर्ने। कहाँ गएर एड गर्ने भन्दाखेरि चाहिँ यहाँ गएर हाम्रो डिएनएसमा गएर हाम्रो यो डोमेन नेममा गएर डिएनएसमा गएर डिएनएसकोमा गएर एड रेकर्ड गर्नुपर्ने हुन्छ। एड रेकर्ड गर्दा यहाँ जस्तो दिएको छ टाइप जे दिएको छ त्यही टाइप, होस्ट नेम जे दिएको छ अनि भ्यालु जे छ त्यही हुनुपर्छ। यहाँ जस्तै टाइपमा चाहिँ हाम्रो यहाँ एमा छ भने यहाँ तपाईँले टिएक्सटी थियो टिएक्सटी राख्नु पर्यो। नेमको ठाउँमा हाम्रो डोमेन नेम छ भने चाहिँ हाम्रो डोमेन नेम राख्नु पर्यो तपाईँले। अनि कमेन्टमा चाहिँ तपाईँको यहाँ जे छ यसलाई कपी गर्ने भ्यालु अनि यहाँ ल्याएर पेस्ट गरिदिने। त्यसपछि चाहिँ सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिसकेपछि भेरिफाई गर्ने। भेरिफाई गरिसकेपछि चाहिँ तपाईँको यसरी यो देखाउँछ तपाईँको डोमेन नेम अनि आइपी एड्रेस देखाउँछ। अब यो पनि सेम तरिकाले एड गर्दै जाने। यसको चाहिँ रेकर्ड टाइप चाहिँ ए छ भने ए नै राख्ने, फेरि एड गर्ने, ए नै छ ए नै राख्ने, नेममा हाम्रो डोमेन नेम राख्नु पर्यो। भनेर राख्ने। अनि यहाँ चाहिँ आइपी एड्रेस भनेको चाहिँ आइपी एड्रेस यहाँ दिइरहेको छ, यसलाई कपी गर्ने अनि यहाँ पेस्ट गर्ने अनि सेभ गर्ने। त्यसै गरी हामीलाई अर्को आइपी एड्रेस पनि दिएको छ भने त्यसलाई नि कपी गर्ने, यसलाई नि कपी गर्ने अनि सेम तरिकाले एड गर्ने। टाइप ए नै हाम्रो डोमेन नेम, अनि आइपी एड्रेसलाई पेस्ट गरिदिनुहोस्। त्यसपछि सेभ गरिसकेपछि फिनिस गरिदिनुहोस्। फिनिस गरिसकेपछि चाहिँ तपाईँले अझै अर्को एउटा के यसले अप्सन दिइरहेको छ, would you like to add WW भनेको छ। भनेको चाहिँ हाम्रो डोमेन नेममा डब्लु डब्लु पनि एड गर्न चाहनुहुन्छ कि हुँदैन भनेर सोचेँ। किन भन्दाखेरि हाम्रो अब साइटमा गएर चाहिँ तपाईँले यहाँ हाम्रो डोमेन नेम राख्यो भने मात्रै त्यो साइट भेटिन्छ। डब्लु डब्लु राखिदियो भने अगाडि डब्लु डब्लु डट गरेर राख्यो भने चाहिँ नभेट्न सक्छ। त्यही भएर त्यसको लागि चाहिँ डब्लु डब्लु पनि एड गर्छस् भनेर भनिरहेको छ, त्यो चाहिँ हामी एड गर्छौँ। यो चाहिँ अर्को पोइन्टको लागि हो, जस्तै कसैले डब्लु डब्लु गऱ्यो भने नि त्यसको लागि नि भेटोस् भनेको लागि हो, नगर्दा नि हुन्छ, तर कसैले डब्लु डब्लु गरिहाल्यो भने चाहिँ भेट्दैन, त्यही भएर राख्दा राम्रो। हामी चाहिँ एड गर्छौँ। एड गर्दा चाहिँ यहाँ डब्लु डब्लु हुन्छ, हाम्रो डोमेन नेम हो, सेम हो। त्यसले चाहिँ के गर्छ भने डब्लु डब्लु कसैले टाइप गरेको छ भने नि त्यसलाई डब्लु डब्लु हटाएर त्यही सेममा ट्रान्सफर मात्रै गरिदिने हो। कन्टिन्यू।
अघि सेम तरिकाले सेम आइपी एड्रेस छ, अघिको जे छ त्यही आइपी एड्रेस छ, एउटा फरक के छ भने यसमा डब्लु डब्लु मात्रै थपिदिएको छ। तपाईँले सेम गरेर अब कपी गर्दै यहाँ एड गर्नुपर्ने हुन्छ। कपी सेम तरिकाले टाइप ए नै थियो, ए नै। अब यसमा चाहिँ डब्लु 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 डट अनि हाम्रो डोमेन नेम अनि अघिको आइपी एड्रेस सेभ गर्नुहोस्, फेरि एड गर्नुहोस् ए नै www.com sorry गरेपछि आइपी एड्रेस कपी गर्नुहोस्, त्यसपछि यहाँ ल्याएर पेस्ट अनि सेभ गर्नुहोस्। यति गरिसकेपछि यहाँ फिनिस गरिदिनुहोस्। फिनिस गरिसकेपछि यहाँ केही देखाएको छैन चाहिँ अब चाहिँ हाम्रो रेडी भइसकेको छ। पहिला चाहिँ हाम्रो यो लिङ्कले मात्रै खोल्थ्यो, यो सेम तपाईँले यसलाई कपी गरेर पेस्ट गर्नुभयो भने मात्रै हाम्रो यो वेबसाइट खोलिन्थ्यो। अब चाहिँ तपाईँले त्यो वेबसाइटलाई चाहिँ यो डोमेन नेमले, हाम्रो डोमेन नेमलेबाट पनि खोल्न सक्नुहुन्छ। यो डोमेन नेम हाल्नुभयो भने पनि अब चाहिँ सेम वेबसाइट खोलिन्छ। यसमा जुन खोलिने गरेको थियो यो अरू लिङ्कबाट सेम वेबसाइट चाहिँ अब हाम्रो डोमेन नेमले नै खोल्ने भएको छ। अब तपाईँलाई चाहिँ के गरी यो वेब पेज चेन्ज गर्नुपर्ने छ भने चाहिँ मैले पहिलाको भिडियोमा कसरी वेब पेज चेन्ज गर्ने भन्ने कुरो पनि सिकाएको छु, त्यही भएर त्यो भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ। तपाईँले त्यो भिडियो हेरिसकेपछि यो भिडियो हेर्नुहोस्, त्यसो भयो भने चाहिँ तपाईँले अनि यो हाम्रो वेबसाइटलाई डोमेनसँग कनेक्ट गर्न सक्नुहुन्छ। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि तपाईँहरूले यो डोमेन कसैको चाहिँ यसरी एड गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ नदेखाउन सक्छ, त्यो भएको त्यसको लागि चाहिँ तपाईँले यो एसएसएलमा गएर तपाईँहरूको चाहिँ फ्लेक्सिबल भन्नेमा टिक लगाएको हुनसक्छ, त्यसलाई चाहिँ तपाईँले कन्भर्ट गरेर फुलमा राख्नुपर्ने हुन्छ। फुलमा राखेपछि चाहिँ अनि काम गर्छ।